दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल। अहिले म बाराको सिमरामा छु, वडा नम्बर 2 मुसर्नीमाई नरबस्ती भन्ने गाउँमा चाहिँ छु। यहाँनिर चाहिँ यो घरमा चाहिँ घर बनिरहेको छ र घर बनाउने क्रममा चाहिँ घरमा चाहिँ राखिएको केही काठहरूमा चाहिँ चिरेर राखेको काठ चाहिँ हटाउने क्रममा चाहिँ त्यसमा चाहिँ एउटा चाहिँ कोब्रा सर्प भेटिएको छ र सर्प कस्तो अवस्थामा छ, सर्प निकालेर म तपाईँलाई सर्पको बारेमा बताउने छु।
पूजा गर्छन्।
सबैतिर मैले पुगिरहेको
होइन, त्यो पनि नेटमा देखाएको कि।
र दर्शकबिनहरू सर्प चाहिँ फुवा फुवा गइरह। अब कतिजनाले के भन्नुहुन्छ भने सर्पले फुवा फुवा गरेको चाहिँ टोक्ने सङ्केत हो भनेर चाहिँ भन्नुहुन्छ। यो टोक्ने सङ्केत होइन, सर्पको छेउमा चाहिँ हामी पुगिसकेपछि यहाँ चाहिँ म छु है, मेरो छेउछाउमा नआऊ भने चाहिँ सर्पले चाहिँ सङ्केत दिएको हो। र सर्प चाहिँ आफू ठुलो बनेर पनि यस्तो ठुलो बनेर पनि देखाउँछ कि। अब कहिलेकाहीँ के हुन्छ भने मान्छे कोही कोही कान नसुन्ने मान्छे पर्छ नि त होइन, सर्पले फुवा फुवा गर्दाखेरि सुनेन भने पनि उसले आफू ठुलो बनिसकेपछि मेरो छेउमा आउँदैन होला भनेर चाहिँ उसले चाहिँ त्यही भएर चाहिँ आफू ठुलो बनेर चाहिँ देखाइरहेको हुन्छ।
कता भिडियो भइरहेछ।
तर मान्छेले चाहिँ टोक्नलाई चाहिँ ठुलो बनेको भनेर चाहिँ मार्नुहुन्छ, त्यो चाहिँ गलत कुरा हो, पर्दैन है। र सर्प चाहिँ यहाँनिर रहेको छ र सर्प कस्तो अवस्थामा छ तपाईँलाई म देखाउन गइरहेको छु।
गरेर है, यत्रो सानोले यत्रो आवाज निकालेको नि।
दर्शकबिनहरू तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ स्पेक्टिकल कोब्रा रहेको छ। यसलाई चाहिँ कमन कोब्रा भनेर पनि चिनिन्छ। यो चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ पाउने नर्मली टाइपको चाहिँ गोवन सर्प हो। यो चाहिँ प्रायः जस्तो रातिको समयमा चाहिँ निक्लिरहेको हुन्छ र रातिको समयमा चाहिँ यसलाई चाहिँ हामीले खुट्टाले कुल्च्यौँ भने अथवा यसलाई चाहिँ झुकेर चाहिँ हामीले समात्यौँ भने चाहिँ यसले चाहिँ टोक्ने गर्छ। र यसले चाहिँ टोकिएको खण्डमा चाहिँ दुईवटा दाँतको डाम देखिन्छ, टोकिसकेपछि चाहिँ दुईवटा दाँतको डाम देखिन्छ र टोकेको ठाउँबाट रगतहरू आउँछ, सुन्निन्छ अनि त्यसपछि उल्टीहरू आउने, रिङ्गाटो लाग्ने, आँखा हेर्नलाई गाह्रो हुने, यस्तो यस्तो लक्षण आउँछ। र यस्तो लक्षण आयो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानु होला, जहाँ चाहिँ सर्पले टोकेको औषधि उपचार चाहिँ फ्रीमा हुन्छ र झारफुक तन्त्र मन्त्रको चाहिँ चक्करमा नपर्नु होला। अब म ढिलो नगरिकन यो सर्पलाई चाहिँ निकाल्न गइरहेको छु। र साँप चाहिँ यहाँनिर छ। अब यो चाहिँ नाग सर्प रहेको छ। यो चाहिँ मान्छेको घरमा आयो भने चाहिँ साँप हुन्छ, तर मन्दिरमा आयो भने चाहिँ नाग हुन्छ। घरमा आयो भने चाहिँ मान्छेले लट्ठीले पूजा गर्छन्, मन्दिरमा गयो भने चाहिँ धुपबत्तीले बेग्लै हिसाबले चाहिँ पूजासुजा हुन्छ। त्यहाँ फलफुल पनि चढाइन्छ र पैसा पनि चढाइन्छ है। जुन चाहिँ यसलाई फलफुल पनि चाहिँदैन, पैसा पनि चाहिँदैन। यसले खाने भनेको मुसा भ्यागुताहरू चाहिँ हो। र यस्तो सर्पहरू चाहिँ घरतिर आयो भने नमार्नु होला। यो ठुलो बनेको चाहिँ यसले चाहिँ मान्छेलाई टोक्नको लागि चाहिँ ठुलो बनेको होइन, यसले चाहिँ मेरो छेउमा नआयो भने चाहिँ यसले चाहिँ सङ्केत दिएको हो। यसलाई यसरी छुँदा पनि यसले टोकेको छैन, हेर्नु होला यहाँ।
हो त नि, कति ज्ञानी।
यो सर्पलाई चाहिँ छुने बित्तिकै टोक्दैन। र यो चाहिँ कोब्रा प्रजातिको सर्प है, यसलाई गोवन सर्प भनिन्छ। यसमा चाहिँ धेरै बुद्धि हुन्छ। अब मैले चाहिँ अस्ति किङ कोब्राको चाहिँ एउटा भिडियो हालेको थिएँ। किङ कोब्रालाई चाहिँ म चाहिँ हात जोडेर ल नागमारा चाहिँ अब दोहोऱ्याएर चाहिँ गाउँमा नआउनु होला है भनेर भन्दाखेरि चाहिँ कतिजना चाहिँ सर्पको कान हुँदैन भनिरहनु भएको थियो। सर्पको कान हुँदैन भन्नेहरूको चाहिँ दिमागमा हुँदैन है, किनभने हाम्रो पनि यो कान छ, तर यो कानले सुन्ने हो त होइन नि, यहाँ दुलो छ, दुलोले नै सुन्ने होइन, सुन्ने शक्ति चाहिँ भित्र हुन्छ। त्यस्तै सर्पको चाहिँ सुन्ने शक्ति चाहिँ भित्र हुन्छ है। देखावटी कान हुँदैन र देखावटी खुट्टा पनि हुँदैन। सर्पको चाहिँ खुट्टा हुँदैन भन्दैमा चाहिँ सर्प हिँड्नै नसक्ने भन्ने चाहिँ हुँदैन, हिँड्न सकिरहेको हुन्छ नि होइन।
हेर्नु मलाई भाग्ने आउँछ दिनु है।
हो नि।
यो खिचेको छ कि के हो, खिच्या रहेछ क्या यहाँ, यहाँ अलिक खिच्या रहेछ, त्यही भएर ब्लेड फायर भएको छ।
हो।
ए
एकजनाले के एकजना यहाँ आएर यो काठ यस्तो यता पल्टाउनु न यसरी।
खै म पल्टाउनु।
तपाईँले होइन, तपाईँले होइन, उहाँ दाइले पल्टाउनु। तपाईँ चाहिँ अलि यता छेउमा आउनु, यतापट्टि डराउनै पर्दैन। हो ल,
ए
अब चाहिँ बल्ल भाग्न थाल्यो।
हट्नु हट्नु, बाहिर जानु पऱ्यो अब।
सर्प भनेको चाहिँ एकदम डरपोक जीव हो है, हेर्नु भयो नि यहाँ लुकिहालेको, मौका पाउने बित्तिकै लुकिहाल्छ।
कसरी फ्याँक्नु है?
हेर्नु नि कस्तो समारोह।
ल
बच्चै हो।
तपाईँहरू हट्नु न, झन् मैले बाहिर लिएर आउँछु।
कत्रो गोबान सर्प है। लु नाग देउता हे भगवान्।
ल
कत्रो है।
बच्चा
छोडिदिन्छ। आम्मैमा।
भिडियो गर्नु ल।
यसलाई अघि काठले थिच्या रहेछ, त्यही भएर धेरै रिसाएको क्या।
कत्रो हुन्छ। मैले भने
काठले हो के रिसाएको, काठले थिचेको भएर रिसाएको।
त्यही भएर पो है नमरेको। मम्मी।
काठले नथिचेको भए त भागिसक्थ्यो।
दिदी।
किन गर्नुभएको देख्नुभयो?
ए ल ल ल
बाबा रे मम्मी,
यस्तरी उठेको थियो कि
ल ल ल निर्मला।
यो पो हो त गोबान साँप भनेको त है। बाबा।
ल ल ल
ए त्यो साँप
उनीहरूको आइडिया पुरै भयो।
त्यो दुलो पारेर टोक्ला है भाइ।
आइडिया ल।
आउँदैन। कत्रो कत्रो साँप हाल्छ यसमा, कत्रो कत्रो साँप त हालेर हिँड्छ।
मन्तरै गरेर त भयो। ओम नमः शिवाय। ल साँपको गहना लगाउने मान्छे। ओहो,
लाइन आयो ल,
बल्ल।
खोइ लाइन आयो।
वाइफाई चल्यो त हाम्रो।
मर्ला नि। ल गोबान साँपले यहाँ पूजा गरेर रहेछ है।
र दर्शकबिनहरू, अघि भर्खर उद्धार गरेको चाहिँ सर्प चाहिँ छोड्नलाई अहिले म जङ्गलमा आइसकेको छु। र देखिहाल्नुभयो सर्प चाहिँ भागिसकेको छ। र हामीले चाहिँ सर्पलाई चाहिँ फोटोमा चाहिँ पूजा गर्छौँ र घरमा चाहिँ आयो भने चाहिँ मार्छौँ। यो चाहिँ गलत कुरा हो। बरु 200-400 रुपियाँ दिएर हुन्छ कि कसरी हुन्छ, घरमा आएको सर्पको चाहिँ उद्धार गर्नु होला। मलाई फोन गऱ्यो भने चाहिँ पैसा दिनु पर्दैन। र घरमा आएको यस्तो जीव जनावरहरूलाई चाहिँ मार्ने काम नगर्नु होला। फोटोमा चाहिँ पूजा गर्ने र घरमा चाहिँ साँच्चीकैको नाग आउँदाखेरि चाहिँ कतिजनाले चाहिँ मार्नुहुन्छ, यस्तो काम चाहिँ नगर्नु होला। बरु 200-400 खर्च गर्नु होला, तर सर्पको चाहिँ ज्यान बचाउनु होला। किनभने सर्प चाहिँ हामीलाई चाहिँ एकदमै चाहिने महत्त्वपूर्ण चाहिँ जीव जनावर हो। त्यही भएर चाहिँ हामीले चाहिँ सर्पलाई चाहिँ भगवान् भनेर चाहिँ पूजा गरेको हो। अहिले चाहिँ म पर्सा राष्ट्रिय निकुञ्जको चाहिँ वनमा छु र भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।